Hello guys, welcome back to my mini vlog again. अनि हामी चाहिँ अहिले यहाँ खरीढुङ्गामा छौँ अनि हामी याकुब दाईलाई वेट गर्दैछौँ। वेट गर्दा गर्दा बसिरहेको थियौँ अनि त्यसपछि दाई पनि आइपुग्नु भयो चट्ट लाएर यसरी। अनि त्यसपछि उहाँले यहाँ बाइक पार्क गर्नुभयो हाम्रै छेउमा। बाइक राखिसकेपछि उहाँलाई अलिकति गाह्रो भइरहेको रहेछ, किनभने डाइरेक्ट नबसिकन आउनुभएको थियो उहाँ चाहिँ। अनि हामी चाहिँ बिच बाटोमै मात्र भेटेको थियौँ। अनि उहाँको अनि प्याकिङ चाहिँ यस्तो थियो, बाइकमा पछाडि बाँधेर चाहिँ हिँड्नुभएको थियो। अनि त्यसपछि उहाँ आइसकेपछि भेट्यौँ हामी। अनि त्यसपछि मैले सोध्दै थिएँ कस्तो भयो यात्रा। अनि हामीले थुक्पा अर्डर गऱ्यौँ। अनि अर्डर गरेको केही समयमा यहाँको दाइले हामीलाई थुक्पा ल्याइदिनु भयो, अन्डा सुकुटी थुक्पा हामीलाई खायौँ। अनि त्यसपछि त्यो खाइसकेपछि हामी फेरि हाम्रो सामानहरू प्याक गर्न थाल्यौँ। अनि यहाँ पछाडि बाँधेर जाने भनेर प्याक गऱ्यौँ। अनि म चाहिँ रेडी भइसकेँ फाइनल्ली, किनभने धुलोहरू उडिरहेको भएर अनि फुल हेलमेट नभएर चाहिँ मैले हाफ हेलमेट लगाएर हिँडेको थिएँ। त्यो भएको भएर अनि जाँदा जाँदा अनि हामीले बसमा यस्तो दृश्य पनि देख्यौँ कि अनि पुरा टिकटक बनाइरहेको थियो बसमाथिबाट। हेर्नुहोस् न, यहाँनिर यस्तो रिक्स लिई पुरा भिडियो खिच्दै थियो। अन्त त्यसपछि हामी पछाडि पछाडि थियौँ अनि हामीले भिडियो क्याप्चर गऱ्यौँ। अनि यो चाहिँ हामी एकछिन सामान मिलाउनुको लागि हामी रोकेको थियौँ। अनि उहाँको सामान खसेछ, खस्न थालेको थियो। अनि त्यसपछि हामी सामान मिलायौँ। त्यसपछि हामी एगेन फेरि हाम्रो जर्नीमा स्टार्ट गऱ्यौँ। अनि यसरी हामी जर्नी बिगन भयो। अनि वेदर चाहिँ फेरि एकदम चिसो भइरहेको थियो, पानी पर्ला पर्ला जस्तो भइरहेको थियो। अनि पानी परे तापनि हामी चाहिँ जानै पर्ने थियो। सो त्यो भएको भएर हामी चाहिँ आयौँ। अनि पानीले पनि अलिअलि भिज्यौँ। अनि यहाँ हामी वेट गरेको थियौँ, फेरि पानी परेर हामी यहाँ बस्यौँ एकछिन, किनभने हामीसँग रेनकोट थिएन। अनि हाम्रो अवस्था यस्तो भइरहेको थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै चिसो भइरहेको थियो। अनि चिसो भएर हामी दुईजना चाहिँ यहाँ भिजिसक्यो। आजको वेदर एकदम वर्स भयो भन्ने गफ गर्दै यसो पालुलाई हेरेको त पालु पनि एकदम सेन्टी भएर बसिरहेको रहेछ। अनि हामीले अनि सेन्टी भयो है भन्ने हामी गफ गर्दै थियौँ। अनि पछि चाहिँ हामी यसरी फेरि ट्राभल ब्याक गऱ्यौँ। अनि हामी चरीकोट आइपुग्यौँ। अनि चरीकोट आइसकिसकेपछि हामी यहाँनिर कफी सप हेरेर त्यसपछि हामी कफी सपमा छिर्यौँ अनि गफ गर्न थाल्यौँ अनि कफी खायौँ। हाम्रो एल्डर बाले यहाँ कफीमा चाहिँ सुगर हालेर खाँदै हुनुहुन्छ। अनि हामी गफ गर्दै थियौँ, अमेरिकानो खायौँ यहाँनिर। त्यसपछि बेस्टेज क्याफेमा चरीकोटको। अनि कफी खाएर चाहिँ हामी एकछिन गफ गफ गऱ्यौँ, मजाले हाँस्यौँ। अनि बाहिर पानी परिरहेको छ भने हामी हेर्दै बसिरहेको थियौँ। अनि पानी पर्दै थियो स्टिल। अनि फेरि पनि हामीले कफी खायौँ। अनि त्यसपछि कफी खाइसकेर गफ गफ गरेर हामी लाग्यौँ है त।
सो अलराइट गाइज, अब हामी चाहिँ घर पुगिसकेका छौँ। अनि हामी कफी खाएर निस्केको। Thank you so much सबैजनालाई। आजको दिन यस्तै भयो हाम्रो। तपाईँहरूको पनि hope you are doing good. सबैजनालाई हेरिदिनु भयो, thank you so much.